This is how I'm gonna eat today. यसरी खानु मन लागेको छ। अदरवाइज मैले अरू तरिकाले पनि बनाउँछु। अलिकति मिक्स हुन्छ नि त, त्यही भएर यसलाई छुट्याइराखेको, because यसको झोल राखी राखी पानी पनि निस्केछ, that's why. Hello everyone, it's me Binita and welcome or welcome back to my new video. यो चाहिँ आज चाहिँ म बिहान काममा गएर अनि आएको थिएँ, अनि आएर पकाएर खाएँ, अनि खाएपछि नि यस्तो निन्द्रा लागेको थियो अनि सुतेँ। गाइज, मैले टाइम एन्ड अगेन भनिरहेको छु, but once again I wanna say, म मर्निङ पर्सन होइन। बिहानैको काम मलाई पच्दैन। मलाई बिहानै उठ्न पर्दाखेरि चाहिँ यस्तो हुन्छ कि अब राति जति नै छिटो सुते पनि बिहान छिटै उठ्न पऱ्यो भने मलाई कस्तो गाह्रो हुन्छ कि, घुमाउँछ होइन, अनि टाउको दुखेर, टाउको दुख्छ, अनि बोमिट आउला आउला जस्तो हुन्छ कि। I don't know why, but मेरो बडीले चाहिँ बिहानै उठ्ने क्रियाकलाप एक्सेप्ट गर्दैन। अनि तर के गर्ने, आज पनि बिहानको सिफ्ट थियो, भोलि पनि बिहानकै सिफ्ट छ। होपफुली भोलि एक दिन टिक्यो भने अनि त्यहाँपछि चाहिँ अलिकति सजिलो हुन्छ, because अनि त्यहाँपछिको सिफ्ट चाहिँ बेलुकाकै छ। बेलुकाको सिफ्ट चाहिँ बरु राति ढिलोसम्मै होस्, I'm good with it, but बिहानैको सिफ्ट चाहिँ oh my God, my body doesn't take it. So त्यही भन्न थियो। अनि मैले आएर चाहिँ त्यस छन त मसँग मैले पकाएको भातहरू नि थियो बाँकी, तर मलाई चाउचाउ खानु मन लाग्यो, फास्ट हुन्छ नि त। भात चाहिँ थिएन, सरी, अफकोर्स भात बसाल्नु पर्ने थियो। अनि चाउचाउ बनाएर खाएँ, अनि त्यहाँपछि सुतेको, अनि सुतेको सुते भइगएछु। हुन त म यस्तो थियो, पहिला कामबाट छुट्टी भएर पनि निस्किए पनि म प्यारामाटा गएँ, प्यारामाटाबाट सामानहरू किनेर आउँदाखेरि चाहिँ ढिलो नै भइगएको थियो। अनि त्यहाँपछि पकाउँदाखेरि झन् ढिलो भइगएको थियो। अनि अब त्यो 2 घन्टा त सुतेँ म, 2 घन्टा नि सुतिनँ होला, ए 2 घन्टा त सुतेँ सुतेँ, I think so. ना ना ना, 2 घन्टा सुतेर हिँड्छु क्यालकुलेट गर्दाखेरि I realise. अब चाहिँ I think मलाई त्यस्तो केही खान चाहिँ मन लागेको छैन। होपफुली चाउचाउ चाहिँ करेन्ट चाउचाउ खाएको, होपफुली भोलि बिहान काममा पेट नदुखोस्। अनि वाटरमेलन खान मन लागेको छ। वाटरमेलन अहिले चाहिँ मैले फ्रुट्सहरू लिएर आएको छु, वाटरमेलनहरू लिएर आएको छु। अनि मलाई किम्ची देखेको थिएँ कि कस्टमरहरूले लगिरहेको थियो किम्ची होइन, अनि स्क्यान गर्दाखेरि मलाई नि कस्तो किम्ची ट्राई गर्न मन लागेको थियो, किम्ची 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 सुनिरहेको थिएँ। अनि त्यही भएर अनि मैले वुलवर्थबाट किम्ची पनि लिएर आएछु। अनि लिएर आउने बित्तिकै मलाई एकदमै ट्राई गर्न मन लागेको थियो नि त, अब खोलेर ट्राई गरिसकेँ अनि it is very good, very good. मैले चाहिँ कतै ट्राई गरेको थिइनँ, बट मलाई मनमा नै लागेको थियो कि किम्ची एकदमै मिठो हुन्छ जस्तो लागेको थियो। And yeah, I was right, it is tasty, so that's good purchase. So अहिले चाहिँ एकैछिन उठेर भिडियो हेर्दैछु गाइज। निन्द्रा because अब देख्न सक्नुहुन्छ राम्रोसँग निस्किसकेको छैन, एन्ड अहिले पछि फेरि सुत्ने बेला हुन्छ। सो एकैछिन एक दुईवटा भिडियो हेर्छु, अनि त्यहाँपछि चाहिँ अनि केही खान्छु, because के भन्नु, खाना is very important because बिहानै छ। होपफुली भोलि बिहान पेट नदुखोस् गड, त्यही भन्न चाहन्छु। Anyways, I'll see you guys. This is the kimchi guys, I tried it and it's very tasty. अनि यो पनि ल्याएको थिएँ मैले, जुन धेरै कस्टमरहरूले किनेको देखिरहेको थिएँ, so I want to taste it. So धेरै छैन, जस्ट यति नै छ। सो जवाब लागा, जवाब लागा, लागा रे नमक इश्क का, तेरे इश्क का। सो म अहिले खानको लागि चाहिँ भात भुट्दैछु, because भात बासी हो नि त। सो भुटेर खाऊँ भन्ने सोचेर भुट्छु। And you guys can see मेरो फेस, निन्द्राले सुतेर उठेको भएर आँखा फुलिरहेको छ अझै। उठ्न त 3 घन्टा भइसक्यो उठेको, बट स्टिल हुन्छ नि त, सुत्ने बेलामा नसुतिकन नसुत्ने टाइममा सुतेर उठेको भइरहेको छ, यस्तो भयो। सो गाइज, यसमा मैले अन्डा हालेँ, थोरै प्याज हालेँ, नुन, पिरो, मसला अनि टिमुरको छोप हालेँ because this is how I'm gonna eat today. यसरी खानु मन लागेको छ, अदरवाइज मैले अरू तरिकाले पनि बनाउँछु। एन्ड टिमुर चाहिँ किन हाल्नु मन लागेको भन्दाखेरि हामी सानोमा हुँदाखेरि मम्मीले भुटेको भात बनाउँदाखेरि टिमुर हालेर बनाउनु त कस्तो मिठो लाग्थ्यो कि। So that's why I just love टिमुर in भुटेको भात। And that's not my भाँडा है, द्याट्स अरूको भाँडा। Guys, this is the next day I'm recording. आज चाहिँ म काम गएर फर्किँदैछु because आज चाहिँ रेकर्ड गर्दैछु because मैले यो टी सर्ट चेन्ज गर्नको लागि लिएर आएको थिएँ। बिहान चाहिँ उलवर्थकै टी सर्ट लगाएर आएको थिएँ अनि यो टी सर्ट चाहिँ ब्यागमा हालेर आएको थिएँ। सो अहिले चाहिँ अनि कस्तो चिप्को देखियो होला, म देखिया छु, देखियो होला होइन, देखिएको छु, देखिरहेको छ मैले। I don't know, कपाल कस्तो एकदमै ओभर सिल्की हुन लाग्यो आजकल झन्, त्यही भएर। नत्र त नुहाएको त अस्ति होइन नि, थर्ड डेमै यस्तो देखिनु त it is not good. अनि गाडी पनि कति झुक्क्याएको होला त्यो गाडी। अघि उता आउँदाखेरि पनि यतापट्टि जाने साइडलाई देखाउँदै थियो, अहिले पनि त्यस्तै झुक्क्याएर। अनि गाइजहरू, I'm walking towards station. अब घरमा गएर सबभन्दा पहिला चिया बनाएर खाने हो गाइज। अनि हिजो उलवर्थबाट कति धेरै सामानहरू किनेको थिएँ जुन मैले रेकर्ड गर्न बिर्सिएँ, गर्छु सोचिरहेको थिएँ बट बिर्सेछु। टी सर्ट पनि चेन्ज गरेको थिएँ बट स्टिल बिर्सेछु। Anyways, I'll see you guys later. Guys, just reached home. अब चाहिँ सबभन्दा पहिला गएर चिया बनाउने अनि चिया खाने, चियासँग क्रोसेन्ट खाने because क्रोसेन्टको एक्सपायरी डेट भोलि हो। So I'm gonna eat that with tea अनि भिडियो हेर्ने। गाइजहरू, वेस्टफिल्डको अहिले जुन योभन्दा अगाडि भिडियो देख्नुहुन्छ, अफकोर्स थोरै मात्र रेकर्ड गर्नु पाएको छु because हिँड्दा हिँड्दा रेकर्ड गरेको। वेस्टफिल्डको त्यो एस्केलेटर छ नि, कति धेरै दिनदेखि पनि त्यत्तिको त्यत्तिकै छ क्या। My God, stair जस्तै भएको छ। एस्केलेटर हो कि स्टेयर हो, कान्ट डिस्टिङ्ग्विस। अनि घर अहिले चिया बसाल्दैछु, चिया बसालिसकेँ, चिया उम्लिँदैछ। कहाँ हो त्यहाँ, हो त्यहाँ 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 त्यहाँ। गाइजहरू, जस्तै मैले भन्थेँ नि, मलाई बिहानै उठ्दा के अरे भन्छ अरे, उठ्दाखेरि चाहिँ I just can't operate well, मेरो बडीले just doesn't take it well जुन भन्थेँ नि, आज त्यस्तै भएको के। निन्द्रा नलाग्दाखेरि नर्मली अरू बेला जस्तो आफ्टरनुन इभिनिङको सिफ्ट हुन्छ नि, त्यस्तो बेलामा टाइम गएको थाहै हुँदैन होइन, तर मलाई निन्द्रा लागेको भएर होला नि आज त ए भगवान् त्यति टाइम जाँदा नि यति कति ढिलो गएको टाइम जस्तो भइरहेको थियो क्या मलाई। जस्ट हरेक हरेक मिनट मेरो नजर टाइममा गइरहेको थियो। ओ my God, कतिखेर सकिन्छ कतिखेर सकिन्छ भइरहेको थियो। फाइनली धन्न सकेँ, घर आएँ। निन्द्रा लागिरहेको छ अझै, तर सुतौँ कि नसुतौँ, सुतौँ भने फेरि टाउको दुख्छ हिजोको जस्तै। हिजो because आएर खाएर सुतेको अनि पछि त टाउको दुखिदिरहेको छ। Let's see what I'll do, but अहिले चाहिँ सबभन्दा पहिला चिया खान्छु because हिजो चिया खाएको थिइनँ नि त, चिया नखाएको भएर पनि हुनसक्छ। My body needs tea. So raspberry guys, हाम्रो नेपालमा पाइन्थ्यो नि जुन त्यो यस्तो परेको पात भएकोवाला, जुन त्यो काँडा भएकोवाला लहरो जस्तै, ऐसेलुभन्दा अलिकति बिगर भर्जन, ऐसेलु जस्तै होइन, त्यो जुन बुटोको उसकै यस्तै ऐसेलु जस्तै त छ नि यो पनि होइन, त्यो चाहिँ खान हुँदैन, बिख हुन्छ के भन्थ्यो नि त, त्यो त्यही हो कि होइन guys? If you know let me know. मलाई त त्यही हो जस्तो लाग्छ। एन्ड गाइजहरू, आज पनि दाँत दुखिरहेको छ यतापट्टि साइडको, तलपट्टि साइडको। I don't know के दाँत पनि किस्ता किस्तामा पलाइरहेको छ कि, अरूको त एकैचोटि मजाले दुखेर ज्वरो सोरो आएर एकैचोटि पलाउँछ, मेरो त टाइम टु टाइम दुःख दिइरहेको छ। एन्ड I don't know, अनि अलिकति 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 मात्र अझै पलाइसकेको छैन, आधा पनि भइसकेको छैन क्या अझै। स्टुपिड। Tea is cooked guys. अब रुममा गएर भिडियो हेर्दै खाने, as you guys know, I just wanna do that.
गाइजहरू, now I'm again in the kitchen because 2 घन्टा भइसक्यो। अब चाहिँ म लन्च गर्छु and my stomach is really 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 wanting for, craving for नुनिलो चटपटा सब फुड। चटपटा त छैन अफकोर्स, बट पिरो टक्का टुक्क परेको छ। So I'm gonna have this. पहिला चाहिँ अघि नै आज चाहिँ सधैँ मैले होइन गाइज, you know me होइन, सधैँ मैले भाँडा नमाजिकन मैले चिया खान्थिनँ नि त, तर आज चाहिँ मैले त्यहीँ राख्दैछु। सी, because of course आज I wasn't feeling good. अघि नै चाहिँ निन्द्रा लागेर कस्तो भयो त, अहिले चाहिँ जे होस् हल्का कम भएको छ। सो पहिला भाँडा माझ्छु अनि त्यहाँपछि अनि खाने। यो चाहिँ चना हालिसकेँ गाइज। अनि यो चाहिँ काँक्रो र मुलाको, मुला नो सरी, काँक्रो र क्यारोटको अचार रहेछ। सो यसलाई चाहिँ, यो चाहिँ पकाएको होइन नि त, सो चिसै खाने हो। सो यसलाई चाहिँ बाहिर राख्छु, तताउने कुरा मात्रै हाल्छु यसमा। यो चाहिँ इस्कुसको अचार, यो चाहिँ अफकोर्स तताउनै पर्यो, सो प्लेटमै हाल्छु यसलाई। अनि म चाहिँ आज चाहिँ अहिले चाहिँ भातमा खाने सोच्दैछु, सो तरकारी यिनीहरू नै धेरै हाल्छु। अनि यो कति 2 दिन कति दिन भइसक्यो नि त, because मैले सोमबार खान्थिनँ, सो सोमबार खाइएन, अनि हिजो पनि खाइएन। सो आज चाहिँ खाना पऱ्यो नि त टन्न लगाएर। यसमा के छ त? मासु साग रहेछ। मासु नि सबै खाइदिन्छु, 3 पिस मात्रै छ। सो यो 3 पिस, अनि यहाँ साग छ, अनि यहाँ चटनी छ। साग पनि सबै खाइदिन्छु। I just love साग। साग पनि मेरो वान अफ the फेभरेटमा पर्छ। सो अनि चटनी पनि पकाउन परेन, सो चटनी नहालौँ, लास्टमै हालौँ ल। ओ नो, ए भाँडोमा राखेँ, तताउन मिल्थ्यो नि। म पनि अब प्लेटमा हालिसकेँ, जसै माझ्नुपर्छ। सो यसलाई तताउन नहालौँ। अब फेरि यो भाँडा माझ्न पऱ्यो। अनि त्यतिन्जेल मलाई के भन्न मन लाग्यो भन्दाखेरि नि, म जस्तै कस्टमर सर्भिसमा को कोले काम गर्छ गाइज? मेरो कस्टमर सर्भिस भनेर एक्ज्याक्ट कस्टमर सर्भिस त होइन, फ्रन्ट एन्ड सर्भिसको मेम्बर हो भनेको त्यो काइन्ड अफ कस्टमर सर्भिस नै पऱ्यो, because कस्टमरहरूलाई सर्भ गर्ने हो नि त। सो अनि के कस्ता कस्ता मान्छेधरि आउँछ, कस्तो कस्तो कस्टमरधरि आउँछ। कोही चाहिँ हुन्छ एकदमै राम्रो हुन्छ है, तिनीहरूको बोली, तिनीहरू जसरी स्माइल दिन्छ नि त्यो तरिकाले चाहिँ तिनीहरूले भन्दै नभने नि तिनीहरूको सामान प्याक गरिदिउँ, राम्रोसँग गरिदिउँ जस्तो हुन्छ होइन। कोहीको चाहिँ हुन्छ नि त्यो मैले हाँसी हाँसी how are you भनेर सोधिरहेको छु, यस्तो अनुहार यस्तो एक्सप्रेसन यस्तो हुन्छ, अनि के भन्छ अरे रिप्लाई पनि गर्दैनन्। अनि त्यहाँ त्यही माथि अझ अनि के हुन्छ नि त, अब सुरुमा स्क्यान गर्दै के तिनीहरूको झोलामा हाल्दै त गरिन्न नि त। अफकोर्स सर्टेन आइटमहरू स्क्यान गरिसकेपछि बल्ल झोलामा हाल्न सुरु गरिन्छ नि त। स्क्यान गर्दैछु, pack this please, pack this please, तिनीहरूको बोलेको टोनले पनि के प्याक रिस उठ्यो। तर केही गर्नु नमिलेन, आफ्नो काम नै त्यही हो, प्याक गरिदिनु त पऱ्यो। सो अदरवाइज के भन्ने, जस्तै कस्तो के रुड टोनले भन्ने के प्याक गर्ने काम तेरो हो, तैँले प्याक गर भन्ने जस्तो तिनीहरूको त्यो टोन नै त्यस्तो तरिकाको हुन्छ कि। ओ my God, अझ अहिले धेरै कुरा याद आएको छैन because म निन्द्रामा छु नि। अफकोर्स गाइज, बिहानै उठ्या हो, 5 बजे उठ्या हो, बेलुका राति 12 त कटै थियो होला सुत्न, because पल्टिने बित्तिकै निन्द्रै लाग्दैन मलाई। So that's the problem, त्यही भएर अनि हुन्छ त्यही अहिले त्यति नै भन्छु, अहिले सम्झेपछि फेरि भन्छु गाइज। किस्सा कहानी कस्टमरसँगको धेरै छ मेरो भन्नको लागि। अनि this is काँक्रो र क्यारोटको अचार, तताउनु पर्दैन। सो अनि यहाँ चाहिँ अलिकति मिक्स हुन्छ नि त, त्यही भएर यसलाई छुट्याइराखेको, because यसको झोल राखी राखी पानी पनि निस्केछ, that's why.
गाइजहरू, पकाएर भ्याएर रुममा आइसकेँ। अनि गर्मी भयो भने त पकाउनु पकाउँदा यसो कपाल माथि बाँधेको के, नराम्रो देखेको छु होला है, don't mind. Anyways, अब अहिले पछि खाने बेलामा बेसी पकाएपछि नि पकाउने बित्तिकै के खानु, अहिले पछि एकछिन बसेर खानुपर्छ नि त। सो गाइजहरू, अनि जुकिनी चाहिँ म नेपालमा हुँदा चाहिँ हाम्रो घरमा बुटो पनि लगाइन्थेन, किन्दा नि किनिन्थेन, खाँदा किन्न त खासै किन्दा नि किनिन्थेन, बुटो त लगाउँदा लगाइन्थेन। त्यो जुकिनी सो मैले खाएको थिइनँ के। यहीँ अस्ट्रेलिया आएपछि चाहिँ अब हुन्छ नि त, धेरै मिनरल्सहरू न्युट्रियन्ट्सहरू चाहिन्छ भनेर टाइम टु टाइम थरी थरीको भेजिटेबलहरू खाइने गरिन्छ। अनि मलाई थाहा थिएन जुकिनी काट्दाखेरि यस्तो हुन्छ भनेर। इस्कुस काट्दाखेरि जस्तो लाग्थ्यो नि हातमा लपक्कै त्यो छाला उक्की चाहिँ, जुकिनीको नि यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन। अनि अस्ति नै पकाउँदाखेरि त लाग्यो जस्तो लागेको थिएन, यो अहिले पकाउँदा त लागेछ। हुन त मैले दुईचोटि त भयो क्या पकाएको, त्यस्तो धेरै पकाएकै छैन यहाँ आएदेखि पनि। सो गाइजहरू, अहिले चाहिँ रातिको 9 बजिसकेछ होइन। म चाहिँ भिडियो हेर्दै बसिरहेको थिएँ and I don't know why आज के भएछ, हेलिकप्टर डुल्या डुलै छ। अनि यहाँको त बिल्डिङहरू अफकोर्स अग्लो हुन्छ नि त, त्यही भएर यहीँबाट गइरहेछ क्या। भर्खर पनि गयो, that's why mobile निकालेर अनि रेकर्ड गरेँ। अहिले म फेरि आयो भने फेरि भिडियो अन गरेर साउन्ड सुनाउँछु। बट एकदम धेरैचोटि घुम्या घुमे गरिरहेछ आज हेलिकप्टर। I don't know के भएछ र, something is happening or what. फेरि गाइज सुन्नुभयो नि हेलिकप्टरको आवाज, के भएछ आज त्यस्तो? हेलिकप्टर डुल्या डुलै छ क्या, छिन छिनमा डुलिरहेछ, एक घन्टा एक घन्टा नि होइन, आधा घन्टा नि होइन, छिन छिनमा जस्ट यत्तिकै घुम्या घुमै छ। अनि गाइजहरू, आज मेरो भिडियो हाल्ने प्लान थिएन, तर मेरो मोबाइलको मेमोरी फुल हुन लाग्यो कि त्यही भएर भिडियो हालिहालेँ, because अरूको जस्तो त्यस्तो खुबी छैन। दुई तिनवटा मोबाइल राख्ने, दुई तिनवटा मोबाइलमा रेकर्ड गर्ने, भिडियोहरू दुई तिनवटा मोबाइलमा राख्ने, आफ्नो त एउटै छ, एउटैमा राख्नुपर्छ, यही मोबाइलमा भिडियो छ, यही मोबाइलमा एडिट गर्नुपर्छ। अरूको त ल्यापटप हुन्छ, म्याकबुक हुन्छ, के के हुन्छ, मेरो त केही छैन, जस्ट मोबाइलमै हो सबै कुरो, त्यही भएर हाल्न पऱ्यो अनि हालेँ। अब सधैँ हाल्ने टाइममा त हालेको छैन। हुन त मैले आजकल रेगुलर मतलब के कन्सिस्टेन्सी मेन्टेन गरेकै छैन, त्यही भएर भ्युज आउँदैछ, जे होस् आछ भनौँ न। अरू बेलाको जस्तो कन्सिस्टेन्ट भएर भिडियो हाल्दाखेरि भ्युज नै आउँदैन। सो ऊ फेरि आयो हेलिकप्टर। अघि त यही साइडबाट गयो जसरी कसरी पो थर्काउँदै उडिरहेको थियो त। के भएछ क्या, I don't know के भएछ। मैले न्युज सर्च गर्छु त्यही पनि आउँदैन, के भएछ त्यस्तो आज?